स्वागत गर्न चाहन्छु साथीहरू। आज पनि म यहाँहरूमाझ गण्डकी अप्राविधिक पाँचौं तहको सेट 4 लिएर उपस्थित भइसकेको छु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियोमा प्रवेश गर्न चाहन्छु साथीहरू। क्वेसन नम्बर 1 मा रहेको छ, निम्न भनाइबारे विचार गर्नुहोस् भनेको छ साथीहरू। एमा छ, गण्डकी प्रदेशमा बसोबास गर्ने मानिसले मान्ने धर्महरू जम्मा 10वटा रहेका छन्। यो मिलेको छ साथीहरू। बी नम्बर, गण्डकी प्रदेशमा सबैभन्दा कम मानिने धर्म बहाई हो। यो पनि सही रहेको छ र बहाई धर्म मान्ने चाहिँ साथीहरू 25 जना रहेका छन्। 25 जना गण्डकी प्रदेशमा 25 जना मानिसले बहाई धर्म मान्नेछ। सो यसको सही अप्सन रहन्छ अप्सन नम्बर सी, सबै ठिक हुन्छ। यसरी नै 2 नम्बर, सन् 2025 मा दक्षिण एसियाली किसान सम्मेलन कहाँ सम्पन्न भएको थियो भनिएको छ। यसमा चाहिँ साथीहरू अप्सन नम्बर एमा रहेको नेपालमा सम्मेलन सम्पन्न भएको थियो। 3 नम्बर, अन्तर्राष्ट्रिय एस्ट्रोनोमिकल युनियन IAU, अन्तर्राष्ट्रिय खगोलीय सङ्घ पनि भनिन्छ यसलाई नेपालीमा, यसको मुख्यालय कहाँ पर्दछ भनिएको छ है। अब यसको मुख्यालय चाहिँ साथीहरू अप्सन बीमा रहेको पेरिस फ्रान्समा पर्दछ है। र यो IAU को स्थापना चाहिँ 1919 मा भएको थियो है साथीहरू, 1919 मा भएको थियो। यसै गरी 4 नम्बर प्रश्नमा गइहाल्छु। 8000 भन्दा बढी उचाइमा रहेको हिमालहरू तलका मध्ये कुन हिमाल गण्डकी प्रदेशमा पर्दैन भनेको छ है। गण्डकी प्रदेशमा पर्ने चाहिँ धौलागिरी, मनास्लु र अन्नपूर्ण चाहिँ गण्डकी प्रदेशमा पर्ने 8000 भन्दा बढी उचाइ भएका हिमालहरू भयो भने कञ्चनजङ्घा चाहिँ गण्डकी प्रदेशमा पर्दैन। यो चाहिँ सही अप्सन हुन्छ। र यो चाहिँ साथीहरू कञ्चनजङ्घा चाहिँ ताप्लेजुङ जिल्लामा पर्दछ, जुन चाहिँ कोशी प्रदेशमा रहेको छ। त्यसरी नै 5 नम्बर, समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस् भनेको छ। यहाँ चाहिँ दिवसहरू दिएको छ। राष्ट्रिय सहकारी दिवस साथीहरू यो चाहिँ अप्सन 4 मा रहेको चैत्र 20 गते मनाइन्छ। राष्ट्रिय शिक्षा दिवस असोज 2 गते, राष्ट्रिय शहीद दिवस माघ 16 गते, राष्ट्रिय एकता दिवस पौष 27 गते मनाइन्छ। र साथीहरू यसको सही अप्सन हुन्छ 4 1 2 3 भनेपछि अप्सन नम्बर बी। यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, हिन्दू धर्ममा प्रचलित तलका मध्ये सबैभन्दा पुरानो वेद कुन मानिन्छ भनिएको छ। सबैभन्दा पुरानो वेद चाहिँ साथीहरू अप्सन नम्बर एमा रहेको ऋग्वेद रहेको छ है। र यो सामवेद भनेको चाहिँ सबैभन्दा सानो वेद अनि त्यसपछि सानो है सानो वेद, त्यसरी नै यसलाई चाहिँ सङ्गीतको वेद पनि भनेर भनिन्छ है। त्यसरी नै अथर्ववेद भनेको चाहिँ साथीहरू, अथर्ववेद भनेको चाहिँ सबैभन्दा पछि सिर्जना गरिएको रचिएको वेद पनि भनिन्छ। यो चाहिँ अन्तिम वेद पनि भनिन्छ। यसरी नै यजुर्वेद भनेको चाहिँ कसरी पनि चिनिन्छ भन्दाखेरि यो चाहिँ कुरुक्षेत्रमा रचेको वेद भनेर चिनिन्छ। त्यसरी नै 7 नम्बरमा रहेको छ, तलका मध्ये नेपालमा पहिलो लिच्छवी राजाको रूपमा कसलाई मानिन्छ भनेको चाहिँ पहिलो लिच्छवी राजा चाहिँ साथीहरू जयदेव प्रथम रहेको छ। यो आई भनेको प्रथम हो। र अन्तिम लिच्छवी राजा चाहिँ साथीहरू यो जयकामदेव रहेको छ है। यसको सही अप्सन हुन्छ अप्सन नम्बर सी। 8 नम्बर प्रश्नमा गइहाल्छ साथीहरू, नेपाल पुरुष T20 यो क्रिकेटको है पुरुष क्रिकेट टोली तेस्रो पटक T20 विश्वकपमा पुगेको छ। यो प्रवेश गरेको कहिले हो भनिएको छ है साथीहरू। यो चाहिँ अप्सन नम्बर एमा रहेको, अप्सन नम्बर एमा रहेको सन् 2025 अक्टोबर 15 मा चाहिँ प्रवेश गरेको थियो। यसै गरी साथीहरू 9 नम्बर प्रश्नमा गइहाल्छु।
अमेरिका बाहिर प्रधान कार्यालय भएको युएनओको अङ्ग कुन हो भनेको छ। र यो युएनओको अङ्गहरूमा यो अमेरिका बाहिर भएको प्रधान कार्यालय भएको अङ्ग चाहिँ युएनओको अङ्ग चाहिँ साथीहरू अप्सन नम्बर बीमा रहेको अन्तर्राष्ट्रिय न्यायालय रहेको छ, जुन चाहिँ नेदरल्यान्डको हेगमा रहेको छ है। नेदरल्यान्डको हेग, नेदरल्यान्डको हेग है, नेदरल्यान्ड हेग भन्ने, हेग भन्ने छ, नेदरल्यान्डमा पर्छ यो। यसै गरी 10 नम्बरमा रहेको छ, विक्रम सम्वत 2078 को जनगणना अनुसार गण्डकी प्रदेशको वार्षिक जनसङ्ख्या वृद्धि दर कति रहेको छ? र अप्सनहरू देख्न सक्नुहुन्छ यहाँले। यसमा चाहिँ साथीहरू अप्सन नम्बर एमा रहेको सही अप्सन हुन्छ, 0.25% चाहिँ जनसङ्ख्या वृद्धि दर देखाएको थियो सन् विक्रम सम्वत 2078 को जनगणना अनुसार। र यो चाहिँ सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर रहेको पनि गण्डकी प्रदेश रहेको छ। र सबैभन्दा बढी चाहिँ साथीहरू लुम्बिनी प्रदेशको रहेको थियो, जुन चाहिँ 1.24% रहेको छ है। 1.24% लुम्बिनी प्रदेशको रहेको छ, लुम्बिनी प्रदेश है। यसरी नै 11 नम्बर, नेपालको शारजह भनेर कसलाई चिनिन्छ भनेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ, शारजह भन्ने बित्तिकै रानीमहल निर्माण गर्ने अप्सन नम्बर एमा रहेको खडक शमशेर है, शमशेर, यो शमशेर हो, यो शमशेर, खडक शमशेर चाहिँ नेपालको शारजह भनेर पनि चिनिन्छ खडक शमशेरलाई। 12 नम्बर प्रश्न, फिफा वर्ल्ड कप 2026 को फाइनल खेल कहिले हुने तय गरिएको छ भनिएको छ साथीहरू। र यो फिफा गेम चाहिँ अब 2026 मा हुँदैछ, जुन चाहिँ जुलाई 19 देखि सुरु हुनेवाला छ है। जुलाई 19 गते 19 देखि चाहिँ फिफा वर्ल्ड कप सुरु हुन्छ। र कहाँ सुरु हुन्छ भन्दाखेरि, कहाँ हुन्छ त सुरु भन्दाखेरि कुन देशमा हुन्छ त भन्दाखेरि क्यानाडामा हुन्छ एउटा, क्यानाडा, त्यसपछि अमेरिकामा हुन्छ साथीहरू, क्यानाडा, अमेरिका र त्यसपछि मेक्सिको गरी तिनवटा देशमा हुनेवाला छ है। यो चाहिँ तिनवटा देशमा चाहिँ एकैचोटि तिनवटा देशमा हुने यो फिफा वर्ल्ड कप चाहिँ यो पहिलो वर्ल्ड कप रहेको छ है। 13 नम्बर प्रश्न रहेको छ, सार्कको अवधारणा ल्याउने व्यक्ति तलका मध्ये कुन हो भनिएको छ है। सार्कको अवधारणा ल्याउने व्यक्ति चाहिँ अप्सन नम्बर एमा रहेको जियाउर रहमान रहेको छ र बीमा रहेको राजीव गान्धी चाहिँ भारतको तर्फबाट हस्ताक्षर गर्ने है रहेका सार्कको वडापत्रमा हस्ताक्षर गर्ने व्यक्ति रहनुभएको थियो भने सी नम्बरमा रहेको वुड्रो विल्सन चाहिँ युएनओको अवधारणाकर्ता रहेको छ, युएनओ है, यो चाहिँ युएनओको अवधारणाकर्ता रहेको छ भने डी नम्बरमा रहेको रोबर्ट सुसम्यान चाहिँ इयुको अवधारणाकर्ता रहेको छ है साथीहरू, यो चाहिँ इयुको अवधारणाकर्ता रोबर्ट सुसम्यान। यसरी नै अर्को प्रश्न रहेको छ, तलका मध्ये कुन जोडा सही रहेको छ भनेको छ। यो पुस्तक छ, यहाँ लेखक छ है। यो उरमाल भन्ने पुस्तक चाहिँ साथीहरू यो जोडा हो साथीहरू, यो जोडा है। यसरी यो जोडा चाहिँ दुईटै सही रहेको छ। यो छालबाटो पनि रमेश भूषालले लेखेका हुन् र उरमाल पनि छुदेन काबिमोले लेखेका हुन्। यो चाहिँ दुईटै सही रहेको छ, अप्सन नम्बर सी। यसरी र साथीहरू छुदेन काबिमो चाहिँ उरमाल कृति छुदेन काबिमो चाहिँ विक्रम सम्वत 2081 को चाहिँ मदन पुरस्कार पाउने व्यक्ति हुनुहुन्छ, मदन पुरस्कार पाउने व्यक्ति हुनुहुन्छ भने यो रमेश भूषाल छालबाटो भनेको चाहिँ पद्मश्री साहित्य पुरस्कार है, पद्मश्री साहित्य पुरस्कार, पद्मश्री साहित्य पुरस्कार 2082 पाउने व्यक्ति हुनुहुन्छ है। यसै गरी साथीहरू अर्को प्रश्नमा गइहाल्छु। अर्को प्रश्न रहेको छ 15 नम्बरमा, युरोप र अफ्रिका महादेशलाई देहायका कुन सागरले छुट्याएको छ भनेको छ है। यो युरोप र अफ्रिका महादेशलाई छुट्याउने सागर चाहिँ साथीहरू अप्सन नम्बर सीमा रहेको भूमध्य सागर रहेको छ। र यहाँले देख्न सक्नुहुन्छ यो पानामा नहर चाहिँ उत्तर अमेरिका र दक्षिण अमेरिकालाई, नर्थ अमेरिका एन्ड साउथ अमेरिकालाई छुट्याउने नहर रहेको छ। यो लाल सागर भन्ने चाहिँ साथीहरू एसिया र अफ्रिकालाई, यो चाहिँ एसिया र अफ्रिकालाई छुट्याउने सागर रहेको छ। र 15 नम्बरको प्रश्नको सही आन्सर रहेको छ भूमध्य सागर। साथीहरू, भिडियो कस्तो लागिरहेको छ? सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गर्नुहोला। यस लगत्तै म अर्को प्रश्नमा गइहाल्छु। 26 नम्बर, विश्व भोकमरी सूचकाङ्क 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? नेपाल रहेको छ 72औँ स्थानमा र यो 68औँ स्थान चाहिँ 2024 अनुसार है, 2024 अनुसारको 2024मा चाहिँ भोकमरी सूचकाङ्कमा नेपाल 68औँ स्थानमा रहेको थियो भने अहिले 2025मा चाहिँ 72औँ स्थानमा रहेको छ। र 17 नम्बरमा रहेको छ साथीहरू, गण्डकी प्रदेशमा बसोबास गर्ने जात जातिहरूको धेरैदेखि थोरै क्रम तलका मध्ये कुन सही छ भनेको छ। यो प्रदेशमा बसोबास गर्ने जात जातिहरूमध्येको जुन क्रम छ यहाँहरूले देख्न सक्नुहुन्छ, कुन चाहिँ क्रम धेरैदेखि थोरै गर्दाखेरि कुन चाहिँ क्रम मिलेको छ भनेको छ है। अब यसमा चाहिँ साथीहरू सबैभन्दा धेरै चाहिँ पहाडी ब्राह्मण रहेको छ, त्यसपछि मगर रहेको छ है, पहाडी ब्राह्मण मगर, त्यसपछि रहेको छ साथीहरू छेत्री रहेको छ अनि गुरुङ रहेको छ अनि विश्वकर्मा। भनेपछि अप्सन नम्बर बी चाहिँ सही रहन्छ। यसै गरी 18 नम्बर प्रश्न, जोडा मिलाउनुहोस् समूह क समूह ग। अब यो चाहिँ झरनाहरू रहेको छ साथीहरू। यो हेतुङ झरना भन्ने चाहिँ तेह्रथुममा पर्दछ। यो तिनखुवा भन्ने चाहिँ साथीहरू पाल्पामा रहेको छ। र यो सहस्रधारा झरना भन्ने चाहिँ साथीहरू पर्वतमा रहेको छ र जलबिरे झरना चाहिँ चितवनमा रहेको छ। यसरी double I IV option number B चाहिँ सही अप्सन हुन्छ है। 19 नम्बर प्रश्नमा गइहाल्छु। नेपाल सम्बत कुन राजाको पालामा प्रचलनमा आएको हो भनेको छ। यो चाहिँ साथीहरू नेपाल सम्बत चाहिँ राघव देव राजाको पालामा चाहिँ प्रचलनमा आएको थियो। 20 नम्बरमा दिगो विकासका लक्ष्यमा जलवायु परिवर्तन सम्बन्धी कतिौँ लक्ष्यमा व्याख्या गरिएको छ भनेको छ है। यो जलवायु परिवर्तन सम्बन्धी चाहिँ साथीहरू लक्ष्य नम्बर 13मा रहेको छ है। र यो 10औँ लक्ष्यमा चाहिँ साथीहरू असमान न्यूनीकरण भन्ने छ यसमा है, असमान न्यूनीकरण। 12मा चाहिँ साथीहरू जिम्मेवार भन्ने छ है, जिम्मेवारपूर्ण उपभोग र उत्पादन भन्ने छ 12मा। त्यसरी नै 15मा चाहिँ जमिन मुनिको जैविक विविधता संरक्षण भन्ने रहेको छ है, 15औँ लक्ष्य। त्यसरी नै अर्को प्रश्नमा 21औँ प्रश्नमा गइहाल्छु। निम्नमध्ये कुन ठाउँ नेपालको सबैभन्दा कम वर्षा हुने ठाउँ हो भनेको छ। सबैभन्दा कम वर्षा हुने ठाउँ चाहिँ साथीहरू यो लोमान्थाङ रहेको छ। लोमान्थाङ चाहिँ मुस्ताङ जिल्लामा पर्दछ है, गण्डकी प्रदेशकै मुस्ताङ जिल्लामा पर्दछ। 22 नम्बर समूह क र समूह ख बीच जोडा मिलाउनु छ। यहाँ नदीहरू रहेको छ, यहाँ उद्गम स्थल रहेको छ है। मर्स्याङ्दी नदी चाहिँ साथीहरू दामोदरमा पर्दछ है, दामोदर रहेको छ उद्गम स्थल। मादी नदी चाहिँ अन्नपूर्ण रहेको छ, अन्नपूर्ण हिमाल। काली गण्डकी चाहिँ मुस्ताङ, त्यसरी नै दरौदी चाहिँ बुद्ध हिमाल रहेको छ है साथीहरू। यसरी सही अप्सन हुन्छ option number A. 23 number, banking financial service and insurance शिखर सम्मेलन 2025 कहिले भएको हो भनेको छ। र साथीहरू यो चाहिँ अप्सन नम्बर सीमा रहेको छ है, सन् 2025 डिसेम्बर 18मा भएको थियो है।
र यो चाहिँ साथीहरू काठमाडौँमै भएको थियो, नेपालमा भएको थियो, काठमाडौँ है, काठमाडौँ नेपालमा भएको थियो यो शिखर सम्मेलन चाहिँ। यसै गरी 24 नम्बर प्रश्नमा नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो भनेको छ है। सबैभन्दा ठुलो जलविद्युत आयोजना चाहिँ साथीहरू माथिल्लो तामाकोशी रहेको छ है। यसै गरी अर्को प्रश्नमा गइहाल्छु। 25 नम्बरमा औद्योगिक क्रान्तिको सुरुवात सर्वप्रथम कुन क्षेत्रमा सुरु भएको थियो भनेको छ यो। औद्योगिक क्रान्तिको सुरुवात चाहिँ साथीहरू अप्सन नम्बर सीमा रहेको कपडा उत्पादनबाट चाहिँ सर्वप्रथम सुरु भएको थियो औद्योगिक क्रान्ति। 26 नम्बर प्रश्न रहेको छ, यसमा चाहिँ जोडा मिलाउन पठाएको छ है। मुलुकी ऐन, पृथ्वीनारायण शाहको जन्म, गोरखापत्रको प्रकाशन। गोरखापत्रको प्रकाशन चाहिँ साथीहरू यसरी नै योजनाबद्ध प्रारम्भ रहेको छ है। यसमा पृथ्वीनारायण शाहको जन्म चाहिँ 1779 भइहाल्यो। यसै गरी मुलुकी ऐन चाहिँ साथीहरू 1910मा भएको थियो। गोरखापत्रको प्रकाशन चाहिँ साथीहरू 1958मा भएको थियो भने योजनाबद्ध विकास प्रारम्भ चाहिँ साथीहरू 2013मा भएको थियो है। यसरी 212143 भनेपछि यो चाहिँ सही हुन्छ है। 17 नम्बरमा नेपालमा केन्द्रीय बैङ्कको स्थापना कुन सालमा भएको हो भनेको छ है। केन्द्रीय बैङ्कको स्थापना चाहिँ साथीहरू विक्रम सम्वत 2013मा भएको थियो। 28 नम्बर गुगलको आविष्कार कसले गरेका थिए भनेको छ है। गुगलको आविष्कार चाहिँ साथीहरू अप्सन नम्बर डीमा रहेको ल्यारी पेजले आविष्कार गरेका हुन्। 29 नम्बर प्रश्नमा गइहाल्छु। 13औं राष्ट्रिय निकुञ्ज है, निकै नै महत्त्वपूर्ण टपिक रहेको छ। 13औं राष्ट्रिय निकुञ्ज छायानाथ राष्ट्रिय निकुञ्ज कहिले राष्ट्रिय निकुञ्जका रूपमा स्थापित भएको हो भनेको छ है। र यसको स्थापना चाहिँ कहिले भएको थियो भनेको छ। यसको स्थापना रहेको छ साथीहरू अप्सन नम्बर बीमा रहेको विक्रम सम्वत 2082 भदौ 13 रहेको छ है। यसमा चाहिँ भदौ 13 गते स्थापना भएको थियो। र यस सम्बन्धी केही जानकारी दिँदाखेरि यो चाहिँ मुगु जिल्लामा पर्छ है, मुगु जिल्लामा पर्छ, मुगु जिल्लामा पर्छ साथीहरू। र यसको क्षेत्रफल रहेको छ 843 वर्ग किलोमिटर रहेको छ है, 843 वर्ग किलोमिटर रहेको छ। र यो छायानाथ राष्ट्रिय निकुञ्ज चाहिँ से फोक्सुण्डो राष्ट्रिय निकुञ्जलाई छुट्याएर त्यहाँबाट छुट्याएर बनाएको थियो है। अर्को प्रश्न रहेको छ अन्तिम प्रश्न साथीहरू, विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको देश कुन हो भनेको छ है। र साथीहरू यो प्रश्न चाहिँ यहाँहरूलाई मैले छोड्न चाहेँ, साथीहरूलाई कमेन्टमा आफ्नो एन्सर लेख्न सक्नुहुन्छ। र साथीहरूलाई अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला र भिडियोलाई लाइक गरेर पनि मलाई सहयोग गर्नुहोला साथीहरू। र साथीहरूमा अर्को भिडियो सेट 5 लिएर म फेरि उपस्थित हुने बाचा गर्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।